सरकारले भरतपुर महानगरपालिका वार्ड नम्बर 16मा मङ्सिर 14 गते उपनिर्वाचन गर्न निर्वाचन आयोगलाई सिफारिस गरेको छ। असोज 7 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बाँस्कोटाले मङ्सिर 14 गते शनिबार भरतपुर 16मा पनि उपनिर्वाचन हुने जानकारी दिए। भरतपुर 16का वडाध्यक्ष चतुर्मान गुरुङको गत शनिबार मृत्यु भएको थियो। बैठकले ललितपुरको गोदावरीमा 3000 सिट क्षमताको सभा हल बनाउनका लागि तयार गरिएको गुरुयोजना स्वीकृत गरेको छ। बैठकले जिल्ला प्रशासन कार्यालय मोरङबाट जारी शम्भुप्रसाद मण्डलको नेपाली नागरिकता खारेज गर्न निर्णय गरेको बाँस्कोटाले जानकारी दिए। त्यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको पनि उनले बताए। त्यस्तै मन्त्री परिषदले एसिड आक्रमणमा घाइते जेनी खड्का र मुस्कान खातुनको उपचार खर्चका लागि जनही 3 लाख रुपैयाँ दिने निर्णय गरेको छ भने अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने निर्णय गरेको छ। बैठकले नेपाल ट्रस्ट पहिलो संशोधन नियमावली 2076 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै बैठकले उपरथी प्रभुराम शर्माको पदावधि 1 वर्ष 2 महिना 15 दिन थप्ने निर्णय गरेको पनि सरकारका प्रवक्ताले जानकारी दिएका छन्।
चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षको रिक्त पदपूर्तिका लागि 2076 मङ्सिर 14 गते शनिबार उपनिर्वाचन हुने गरी मिति तोक्ने र सोको जानकारी निर्वाचन आयोगलाई दिने निर्णय गरिएको छ। नेपाली नागरिकहरू नारायण प्रसाद अर्जेल र महासेनानी रामजी थापालाई विदेशी मुलुकबाट पदग्रहण गर्न स्वीकृति दिइएको छ। प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने निर्णय गरिएको छ। उपरथी प्रभुराम शर्माको पदावधि 1 वर्ष 2 महिना 15 दिन थप गर्ने निर्णय गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र इजरायलको हिब्रू लेखक सङ्घबीच वाङ्मय आदानप्रदान तथा सहकार्य गर्ने सम्बन्धी प्रस्तावित समझदारी पत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्न नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिलाई स्वीकृति दिइएको छ। नेपाल सरकार र अस्ट्रेलिया सरकारबीच हवाई सेवा सम्झौतामा प्रारम्भिक हस्ताक्षर गर्ने निर्णय गरिएको छ। सहरी पूर्वाधार विकास निगमको स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। राजकीय अतिथि गृह निर्माण गर्न तयार गरिएको गुरुयोजना स्वीकृत गरिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई भारतको चण्डीगढ स्थित अस्पतालमा उपचार गराउँदा लागेको उपचार र उपचारसँग सम्बन्धित बिल बमोजिमको रकम नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट भुक्तानी दिने निर्णय गरिएको छ। सूचनाको हक कार्यान्वयन सम्बन्धी अनुगमन निर्देशिका 2075 स्वीकृत गरिएको छ। एकल महिला सुरक्षा कोष सञ्चालन पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ।
विभिन्न भ्रष्टाचार काण्डमा सरकारका प्रवक्ता समेत मुछिएको चर्चा चलिरहेका बेला पत्रकार सम्मेलनमा बाँस्कोटाले आफूले 12 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्न पत्रकारलाई चुनौती दिए। उनले आफू भ्रष्टाचार गरेको विषयमा छानबिन गर्न बाहिरी शक्ति ल्याउन पनि चुनौती दिएका छन्। पत्रकार सम्मेलनमा मन्त्री बाँस्कोटाले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको तयारी तीव्र पारिएको बताए।
यस खालको अफवाहको पछाडि लाग्नुपर्ने छैन। म फेरि पनि भन्न चाहन्छु, कुन कुन निकाय छन्, अख्तियारले छानबिन गर्न सक्छ, संसदीय समिति छानबिन गर्न सक्छ, सिआइबी छानबिन गर्न सक्छ, नेपाल सरकार आफै छानबिन गर्न सक्छ, नेपाली मिडिया आफै छानबिन गर्न सक्छ, उसले चाहिँ तथ्य सत्य छानबिन गर्न सक्छ। यहाँबाट पुग्दैन भने को लिएर आउनुहुन्छ? सिआइए, केजिबी, अरू अरू नाम चलेका यस्ता M6, अरू के के जे जे लिएर आएर छानबिन गरे पनि मलाई कुनै परवाह हुने छैन कि म यस्ता बेकुफ तरिकाको, गलत तरिकाको, अर्थहीन तरिकाको जवाफ दिनुपर्छ भन्ने म ठान्दिनँ। तर उठाइहाल्नुभयो र मलाई यसमा केही पनि भन्नु छैन। उहाँले पुष्टि गरे भयो र म यति मात्रै भन्न चाहन्छु, हो त्यसैले नेपालको पत्रकारिताले आफ्नो अस्तित्व, आफ्नो जिम्मेवारी, आफ्नो गरिमा, आफ्नो मर्यादालाई यस प्रकारको अफवाहपूर्ण कुराहरूद्वारा, भ्रमहरूद्वारा सिर्जित गरेर आफ्नै मान र मर्यादा घटाइरहेको छ। दक्षिणी वा युरोपियन वा अमेरिकन जुनसुकै मुलुकका मित्र राष्ट्रका उच्च स्तरीय भ्रमणहरू भइरहनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र उहाँको भ्रमणको हामी तीव्र प्रतीक्षामा छौँ। डेटको कुरा पनि सँगै जोडेर उठाउनु भएको छ। यो कुरा समयक्रममा खुल्दै जान्छ र तयारी कस्तो छ भन्नुहुन्छ, नेपाल राष्ट्रको हित, द्विपक्षीय हित र आगमनदेखि विदाईसम्मको भव्य नेपाली मनहरूद्वारा हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने गरी सरकारको तर्फबाट मात्रै होइन, मिडियाको तर्फबाट पनि सकारात्मक रोल हुने विश्वास सरकारले लिएको छ।
बाँस्कोटाले सी विचारधारामाथि भएको छलफललाई अनावश्यक प्रचार गरिएको भन्दै असन्तुष्टि जनाएका थिए।